नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, सार्वजनिक निकायको सेवा प्रवाहलाई पारदर्शी र चुस्त दुरुस्त बनाउनका लागि विद्युतीय शासन उन्मुख हुन जरुरी छ। काठमाडौँ महानगरपालिका कार्यालय के गर्दैछ विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग प्रविधि विकास शाखाका प्रमुख रामप्रसाद सापकोटा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
जनमैत्री सेवा, प्रविधि मैत्री सेवा अहिलेको आवश्यकता बनिसकेको छ। यहाँहरू के गर्दै हुनुहुन्छ अहिले?
प्रविधि मैत्री सेवाका लागि काठमाडौँ महानगरपालिकाले विगत अलि अगाडिदेखि नै केही खालको प्रयत्नहरू गर्दै आएको थियो। त्यो क्रममा चाहिँ हामीले अहिले प्रविधि मैत्री चाहिँ अब आजको युगको आवश्यकता पनि हो, यो जनताको चाहना पनि हो, इच्छा पनि हो भनेर चाहिँ हामीले यसलाई चाहिँ अलिकति व्यापक रूपमा अलि यसको चाहिँ स्पिडलाई चाहिँ अगाडि बढाउन प्रयत्न गरिरहेको छौँ।
यहाँहरू के गर्दै हुनुहुन्छ भनेको के हो, के गर्दै हुनुहुन्छ?
हामीले विशेष गरी काठमाडौँ महानगरपालिकाले जनता नगरवासीलाई प्रवाह गर्ने सेवाको लागि चाहिँ सम्पूर्ण सेवाहरूको चाहिँ एउटा एक खालको अध्ययन गरेर, जस्तो हुनसक्छ कर प्रणाली भयो, लेखा प्रणाली भयो, अनि नागरिकहरूलाई चाहिँ हामीले उपलब्ध गराउने सेवाहरूलाई चाहिँ हामी डिजिटल थ्रु नै जाने कि भनेर चाहिँ त्यसको लागि चाहिँ 2 वर्ष अगाडि, 2.5 वर्ष अगाडि चाहिँ हाम्रो सोच आयो। त्यो सोच अनुरूप चाहिँ हामीलाई यसैबिचमा वैदेशिक सहयोगमा जस्तो एसियाली विकास ब्याङ्कको नेतृत्वमा अन्य विकासका बाह्य साझेदारहरूसहित चाहिँ एउटा चाहिँ तपाईँको municipal administration and revenue system भनेर चाहिँ त्यो डेभलप भइरहेछ। मोफाल्ड हाम्रो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयको समन्वयमा नेतृत्वमा त्यसमा हामीले काम गरिरहेको छौँ। लगभग स्थानीय निकायको चाहिँ त्यो मार्च चाहिँ एक खालको ERP, enterprises resource planning, हाम्रो काठमाडौँ महानगरपालिकाको हकमा त त्यो नै भएर चाहिँ लगभग अब हामी साउनको 1 गतेबाट यसलाई कार्यान्वयनमा जाँदै नै हुन्छ।
कार्यान्वयनमा जाँदै हुनुहुन्छ। यसका अन्तर्पक्षमा हामी कुरा गर्छौँ। त्योभन्दा अगाडिपट्टि महानगरपालिकालाई विद्युतीय शासन उन्मुख गराउनुपर्छ भनेर यहाँकै नेतृत्वमा समय समयमा विभिन्न खालका सफ्टवेयरहरू निर्माण गर्ने, त्यसलाई चाहिँ सेवा प्रवाहसँग आबद्ध गराउने काम पनि गर्नुभयो। ती खण्डीकृत रूपमा विकास भएका सफ्टवेयरहरू चाहिँ कसरी प्रयोग भइरहेका छन्?
अब अहिले चाहिँ त्यो तपाईँले ठिकै भन्नुभयो, समग्र हाम्रो काठमाडौँ महानगरपालिका लगायत यो तेस्रो विश्व, यो नेपाल जस्तो देशहरूमा चाहिँ यही नै समस्या। प्रविधि विकासमा चाहिँ हामीले सुरुमा राम्रोसँग गतिलोसँग सोच्न सकेनौँ। कारण चाहिँ यसका विज्ञ विशेषज्ञहरू चाहिँ को अभावको कारणले, अनि जुन निकाय, जुन शाखालाई, जुन विभागलाई जस्तो किसिमको चाहिन्छ त्यहीँबाट चाहिँ तपाईँको आफ्नै खालले चाहिँ सफ्टवेयरहरू विकास भएर छरिएर रहे। यसमा एकदम अनावश्यक लगानी पनि भएको महसुस गरेर चाहिँ हामीले यसलाई एकीकृत इन्टिग्रेटेड किसिमले नै जानुपर्छ भन्ने सोचका साथ अहिले अगाडि बढिरहेको छ।
अगाडि बढ्नु भएको छ। केही सफ्टवेयरहरूमा यहाँहरूले डाटा इन्ट्री गरिसक्नु भएको थियो, डाटालाई त्यहाँ राखिसक्नु भएको छ।
हजुर।
त्यहाँ भएका डाटाहरू र त्यहाँ भएका अभिलेखहरू अब यसमा कसरी ट्रान्सफर्म हुन्छन्?
यसमा चाहिँ कस्तो भने डाटा माइग्रेसनको केसमा चाहिँ हामीले सक्दो डाटा माइग्रेसन गर्छौँ, एउटा पक्ष त्यो भयो। डाटा माइग्रेसनको अलिक जटिलता नै हुन्छ। डाटा माइग्रेसनमा हामी अल्मल्यौँ भने प्रविधि विकासमा चाहिँ फड्को मार्न अलिक गाह्रो हुन्छ, त्यो एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ हामीले वास्तवमा जतिसुकै गरे पनि छरिएर रहेको सफ्टवेयरहरूमा, छरिएर रहेको त्यो विकास गरेका सफ्टवेयरहरूमा काम गरिरहेको स्थिति हुनाले हामी चाहिँ अब हाम्रो महानगरपालिकाको केसमा चाहिँ कस्तो हामी एकदम क्लियर भएको छौँ क्या, अब स्टार्ट गर्न नि सकिन्छ नि त, हामीले सुरु गर्न सक्छौँ। हामी रित्तो सफ्टवेयरहरूमा पनि डाटा बिना पनि सुरु गर्न सक्छौँ र केही वर्ष, 2 वर्ष 3 वर्षको अन्तरालमा चाहिँ हामीले एकदम घनीभूत धेरै किसिमको एकदम ह्युज एमाउन्टमा चाहिँ डाटा लिन सक्ने स्थिति छ। हाम्रो सेवाको प्रकृति, सेवा वितरणको प्रकृति त्यो भए हुनाले अब विगतमा रहेको त्यो डिजिटल डाटाको विषयमा चाहिँ हामीले त्यसलाई रेफरेन्सको रूपमा चाहिँ युज गर्न सक्छौँ, सकिन्छ।
प्रयोग गर्न सकिन्छ। तर त्यसले इन्स्टिट्युसनल मेमोरी, संस्थागत अभिलेखीकरणको चाहिँ ट्रान्सफर्मेसन भनेको चाहिँ त्यसलाई अभिलेखीकरण गर्ने कुराको एउटा पक्ष त ओझेलमा पर्छ नि, त्यसो गर्दा पर्दैन?
त्यसो गर्दा ओझेलमा पर्दैन। हामीले ती डिजिटल डाटाहरूलाई चाहिँ सुरक्षित भण्डारण गर्न सक्ने स्थिति रहन्छ, एउटा पक्ष रह्यो। र त्यसै गरी अब नयाँ प्रयोग गरिएका सफ्टवेयरहरूमा पनि त्यसलाई तुरुन्तै नै एक क्लिकमै हामीले सन्दर्भ सामग्रीको रूपमा अथवा हामीलाई चाहिएको बेलामा निड एनालाइसिसको रूपमा चाहिँ हामीले रेफरेन्सको रूपमा मजाले युज गर्न सकिन्छ।
रेफरेन्सको रूपमा यहाँहरूले काम गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ। जस्तो यहाँहरूले अहिले डाटा माइग्रेसनको विषयमा अलिकति चिन्ता व्यक्त गरिराख्नु भएको छ।
हजुर।
यो सँगसँगै ओपन डाटालाई पब्लिकको एक्सेसमा पुर्याउने, पहुँचमा पुर्याउने काम पनि छ। त्यसको लागि समग्र महानगरपालिका क्षेत्रभित्रको वस्तुस्थिति के हो, यहाँको डाटा के हो, पब्लिक युटिलिटीका प्रपर्टीहरू के के हुन् अथवा प्राइभेट र अरू चाहिँ इन्स्टिट्युसनल प्रपर्टीहरू के के हुन्, अहिलेको डेभलपमेन्ट निड के हो, यो चाहिँ सर्भिसको निड के हो, यी सबै कुराहरूको रिसर्च अनुसन्धान नै जरुरी छ।
जरुरी।
यहाँहरूले काम त गरिराख्नु भएको छ, तर अनुसन्धानको पक्ष भने फेरि चाहिँ अगाडि बढ्न नसकेको हो कि जस्तो पनि देखिन्छ नि।
त्यसमा म तपाईँको सहमतै छु। अब यो जनरल्ली काठमाडौँ महानगरपालिका नेपालभित्रै भएको हुनाले नेपालमा चाहिँ प्रविधि विकासको केसमा चाहिँ कस्तो छ भने यो एरोप्लेन उडाइदिने चलन छ समग्रमै। अब म चाहिँ एयरलाइन्स उडाउनुपर्छ भन्ने पक्षमा हुँ। तपाईँको अनुसन्धान, तपाईँको विश्लेषण, तपाईँको नीति आदि इत्यादि भनेको चाहिँ एयरलाइन्स हो। समग्रमा मानिसहरू अथवा हाम्रो नीति निर्माताहरूदेखि हामी सर्वसाधारणसम्म पनि यो किसिमको हार्डवेयर आयो, यो किसिमको राम्रो सफ्टवेयर आयो भन्यो अनि एकदम दङ्ग पऱ्यो। अनि त्यो कार्यान्वयनको पछि चाहिँ असाध्यै फितलो हुन्छ क्या। धेरै मानिसहरूको बुझाइमा चाहिँ आकाशमा एरोप्लेन उड्छ भन्ने ठानिराखेका छन्। त्यो चाहिँ म चाहिँ एयरलाइन्स उडाउनुपर्छ भन्ने तयारीका साथ अहिले यो प्रविधि विकास शाखाले चाहिँ तयारी गरिरहेको छ।
यहाँहरू क्रियाशील हुनुहुन्छ। मैले यहाँलाई कहाँनिर जोड्न खोजेको भने सफ्टवेयर निर्माण भयो, एउटा एकीकृत प्रणाली विकास भयो। एकीकृत प्रणाली विकास गर्नुभन्दा अगाडिपट्टि कुन कुन डाटाहरूलाई प्रयोग गर्न मिल्ने खालको प्रणाली विकास गरिनु पर्थ्यो, कुन कुन सन्दर्भ र स्रोतहरूलाई त्यहाँनिर इनपुट गरिनुपर्छ भन्ने खालका कुराहरू, काठमाडौँ सहर कस्तो छ, के के कुराहरूको प्रयोग त्यहाँनिर चाहिँ गर्न सकिन्छ भन्ने खालको कुराको अनुसन्धान चाहिन्थ्यो नि।
तपाईँले भन्नुभएको समग्र कुरो गर्नका लागि चाहिँ कस्तो भने प्रविधिको विकासले चाहिँ तुरुन्त परिणाम दिँदैन। यो आफैमा पनि एउटा प्रणाली होइन, यो अरू प्रणालीका चाहिँ सपोर्ट हो। यो आफैले यसलाई आउटपुट दिँदैन, खालि एकदम रिजल्ट दिँदैन। अब जस्तो हाम्रो जस्तो स्थानीय निकायमा चाहिँ कस्तो भने राजस्वलाई फोकस गरिन्छ, प्रविधि विकासले राजस्वलाई खासै सपोर्ट गर्दैन अहिलेको स्थितिमा। तर राजस्व जेनेरेट चाहिँ यसले भएको राजस्वलाई चाहिँ एकदम व्यवस्थित गर्ने, ओर्ने, चुहावट रोक्ने, पारदर्शिता गर्ने काम मात्रै गर्छ। अनि नीति निर्माताहरूको दृष्टिमा चाहिँ यसलाई खासै प्राथमिकतामा परिसकेको स्थिति छैन।
तर यसको इन्टरकनेक्सन हुन्छ नि, अन्तर सम्बन्धित विषय।
निश्चितै
राजस्व उठाउनकै लागि यसले काम नगर्ला, तर कसले राजस्व तिर्न बाँकी छ, कति तिर्न बाँकी छ भन्ने खालको कुराहरूको सूचना त यसले चाहिँ दिन्छ नि।
निश्चितै दिन्छ। यही विषयलाई चाहिँ हाम्रो नीति निर्माताहरूले चाहिँ प्राथमिकतामा राखिदिएर यसको प्रविधिलाई चाहिँ अलिकति सपोर्ट, यसको आवश्यक लजिस्टिक सपोर्टहरू आदि इत्यादि भइदियो भने सुनमा सुगन्ध हुन्छ भन्ने मेरो अपेक्षा हो काठमाडौँ महानगरपालिकाको हकमा। यति हुँदा हुँदै पनि अब नीति निर्माताहरू अथवा म्यानेजमेन्टले त टोटलै सपोर्ट गरेको छ,
महानगरपालिकाको होल सिस्टमले र होल ब्युरोक्राट्स साइकोलोजीले भनेको कर्मचारीहरूको मनोविज्ञानले विद्युतीय शासनमा जानका लागि तपाईँलाई सपोर्ट गर्छ?
सपोर्ट गर्छ भनेरै हामी अगाडि बढिरहेका छौँ र अब सपोर्ट गर्दै पनि छन्। अनि अहिले चाहिँ अहिलेको स्थिति कस्तो चाहिँ त्यो प्रेसर क्रिएट भइसकेको छ भने आम मानिसमा पनि र ब्युरोक्रेसीमा बसेर जसले काम गरिरहेका छन् ती मानिसमा पनि अब जानुपर्ने बाटो चाहिँ यो हो, मैले आज ग्रहण गर्ने कि भोलि ग्रहण गर्ने भन्ने स्थितिमा चाहिँ पुगेको छ। त्यति हुँदा हुँदै पनि काठमाडौँ महानगरपालिकामा रहेको जनशक्तिको चाहिँ यसो हामीले अध्ययन गर्दा अथवा सरस्वती नाइङ्गो आँखाले हेर्दाखेरि चाहिँ हामी 51 प्लसमा चाहिँ छौँ। यो प्रविधि विकासलाई स्वीकार गर्नुपर्छ भन्नेमा चाहिँ हामी बहुमतमा 51% प्लसमा चाहिँ छौँ।
यहाँले अहिले मार्स कार्यान्वयनका लागि जति काम गरिराख्नु भएको छ, योभन्दा अगाडिपट्टि EBPS electronic building permit सिस्टमलाई कार्यान्वयन गर्नका लागि पनि महानगरपालिकाले जोडतोडका साथ काम गरेको थियो, तर त्यसको परिणाम कति आयो, त्यसले सुशासन अभिवृद्धिमा कति टेवा पुर्यायो, त्यसको अभिलेखीकरण फेरि हुन सकेन। अहिले यहाँहरू मार्समा लागिराख्नु भएको छ, केही समय पछाडि मार्स छोड्ने, फेरि अर्को कुनै प्रणाली विकास गरेर त्यतातिर लाग्ने समय त आउँदैन?
त्यस्तो स्थिति काठमाडौँ महानगरपालिकाको हकमा नआउला। तपाईँले इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टमको कुरा गर्नुभयो। इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम चाहिँ हाम्रो एडिबीको सपोर्टमा भएको, एडिबीको सपोर्टमा विकास गरिएको त्यो एक किसिमको प्रणाली हो। अब यो खासै काठमाडौँ महानगरपालिकामा रहेको 14वटा वडामा चाहिँ यो कार्यान्वयन भइरहेको छ। मैले अघि पनि तपाईँलाई भने प्रविधि विकासका चाहिँ यो जनताका मामला अनि प्रशासन, यो ब्युरोक्रेटिक इस्युहरू अनि त्यसपछि मात्रै यो फङ्सन हुने स्थिति
हुन्छ। त्यसमा त इभन लाभग्राहीहरू पनि त्यसमा सहभागी हुनुपर्छ, नत्र भए कार्यान्वयन हुन सक्दैन।
सहभागी हुन पनि त्यो एउटा स्थिति। इबिपिएसको केसमा चाहिँ तपाईँको अहिले चाहिँ ठ्याक्कै अब हाम्रो ब्युरोक्रेटिक मामलामा हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यो हाम्रो 100% त्यसमा संलग्न मानिसहरूले त्यो स्वीकारिसकेको स्थिति चाहिँ देखिँदैन। यति हुँदा हुँदै पनि काठमाडौँको आधी उधी भागमा चाहिँ हामी इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम कार्यान्वयनमा चाहिँ गएका छौँ। योभन्दा अगाडि चाहिँ काठमाडौँ महानगरपालिकामा कनेक्टिभिटीका प्रब्लमहरू थियो र अहिले चाहिँ हामीले प्रविधि विकास
यसले कनेक्टिभिटीलाई चाहिँ कार्यान्वयन गर्छ। अर्को चाहिँ डिजिटल लिटरेसीको पनि कुरा छ, यहाँले कुरा उठाइसक्नु भएको छ। काठमाडौँ महानगरपालिकाका 50% प्लस कर्मचारीहरू यी गभर्नेन्समा जानको लागि तयार हुनुहुन्छ। अब लाभग्राहीहरूलाई पनि यहाँहरूको सिस्टमप्रति एडप्ट गराउनु पऱ्यो नि, तान्नु पऱ्यो, उहाँहरूलाई चाहिँ हेबिचुएटेड बनाउनु पऱ्यो।
हजुर,
कसरी काम?
त्यो महत्त्वपूर्ण चुनौती भनेकै यो हाम्रो अलिकति अल्पविकसित देशहरूको चुनौती नै यही हो।
अब जस्तो हामीले तपाईँलाई अघि मैले भने नि, यही एरोप्लेन र एयरलाइन्सकै कुरा ल्याएर यहाँ जोड्न सान्दर्भिक हुन्छ। जस्तो हामी पनि तयार छौँ अनि प्रणाली पनि के अरे सिस्टम पनि विकास भयो, अति सुन्दर विकास भयो, अनि यहाँको ब्युरोक्रेसी पनि तयार छ। जनताले यसलाई ग्रहण गरेन भने यसको अर्थ र औचित्य खासै हुँदैन। यसका लागि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो चालु वर्षमा पनि डिजिटल सचेतना भनेर एउटा प्रोग्राम हाम्रै प्रविधि विकास शाखाले चाहिँ प्रोग्राम राखेको स्थिति छ। त्यो चाहिँ हामीले मार्चलाई वेट गरिरहेको छौँ। सम्भवतः यो साल हामी साउन 1 गतेबाट यसलाई लाइभमा जाने भए स्थिति रहेको हुनाले यो साल हामी जनचेतनाको लागि त काम गर्दैनौँ नै पक्कै, हामीसँग थोरै समय रहेको हुनाले हामी आगामी आर्थिक वर्षमा चाहिँ हामीले यसलाई अलिकति विस्तृत रूपमा नै जनतालाई चाहिँ स्वीकार गर्नका लागि अथवा जनतालाई चाहिँ कसरी यो प्रणालीभित्र ल्याउने भन्ने किसिमको प्रोग्राम चाहिँ गर्नुपर्छ भनेर चाहिँ हामीले अस्ति गत पुसको परिषदमा चाहिँ यो सम्बन्धी कार्यक्रम नीति तथा कार्यक्रममा राखेर पास गरेका छौँ र त्यसलाई अझ इलाबोरेट गर्ने काम चाहिँ हामी यो असारको परिषदमा गरेर अगाडि बढ्दैछौँ।
अगाडि हजुर दर्शकवृन्द, आज हामी काठमाडौँ महानगरपालिका कार्यालयको विद्युतीय शासन सम्बन्धी व्यवस्था र अहिलेका अभ्यासका विषयमा कुराकानी गरिरहेका छौँ। हामी छोटो विश्रामतिर लाग्छौँ। विश्रामपछि कुराकानीका बाँकी सन्दर्भका साथमा उपस्थित हुनेछौँ। दर्शकवृन्द, छोटो विश्रामपछिको यो खण्डमा तपाईँलाई फेरि पनि स्वागत छ। आज हामी काठमाडौँ महानगरपालिका विद्युतीय शासन प्रयोग गर्नका लागि कुन अवस्थामा पुगेको छ, लाभग्राहीलाई कसरी समावेश गर्छ शासनमा विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि हामीसँग प्रविधि विकास शाखा प्रमुख रामप्रसाद सापकोटा हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
विद्युतीय शासन सञ्चालन गर्नका लागि नेटवर्किङ सञ्जाल विस्तार गर्नु पर्यो, हार्डवेयरको कुरा आयो, सफ्टवेयरको कुरा आयो। नेपाल जस्तो मुलुकमा सबैले भोगिरहेको विद्युतीय अभाव भनौँ न, लोड सेडिङको समस्या पनि छ। यी सबै सन्दर्भहरूका बिचमा, चुनौतीहरूका बिचमा पनि साउन 1 गतेबाट विद्युतीय शासनमा हामी जान्छौँ भनेर भनिराख्नु भएको छ। यहाँहरूले भनिराखेको कुरा कार्यान्वयनमा त ठुलो चुनौती छ नि।
निश्चितै हो चन्द्रमणिजी, यसमा एकदम ठुलो चुनौती छ। यसका बावजुद पनि हामीले चाहिँ अहिले के गरिरहेछौँ भने, विशेष गरी म क्रमशः आउँछु, कनेक्टिभिटीको केसमा चाहिँ हाम्रो 49वटा काठमाडौँ महानगरपालिका मातहत अहिले 49वटा सर्भिस सेन्टरहरू जहाँ चाहिँ आर्थिक कारोबार हुन्छ, जहाँ सेवा प्रवाह गर्नुपर्छ, त्यो स्थानहरूमा चाहिँ हामीले कनेक्टिभिटी चाहिँ तपाईँको आफ्नै प्रणाली इन्टरनेट हामीले चाहिँ इस्टाब्लिस गरिसकेका छौँ र यसको सफलतापूर्वक अस्ति हामीले परीक्षण पनि गरेर हेऱ्यौँ। हाम्रा 49वटै स्टेसनबाट हाम्रो केन्द्रीय डाटा सेन्टर राष्ट्रिय सभागृहमा छ, त्यहाँ चाहिँ डेटा ट्रान्सफर हुनलाई चाहिँ हामी सक्सेस भइसकेका छौँ। अब रह्यो तपाईँको ब्याकअपको कुरा। ब्याकअपमा चाहिँ हामीले यस मध्येमा हामीले यही यो कनेक्टिभिटीको कन्फिगर गर्ने क्रममा म आफै पनि के हाम्रो सूचना प्रविधि विकास शाखाको टिम नै छ, त्यहाँ एकदमै डेडिकेट टिम छ हाम्रो, एकदम असाध्यै काम गर्ने टिम छ। त्यो टिमसँगै कतिपय त्यो वडा कार्यालयहरू अथवा अन्य इकाइहरूमा पनि म पुगेको थिएँ। त्यहाँ चाहिँ तपाईँको अधिकांश ठाउँमा हामीले ब्याकअपको व्यवस्थापन केन्द्रीय महानगरपालिकाको केन्द्रीय कार्यालय प्रशासन विभागबाट त्यो गरिसकेको छ र काहीँ छुटेको ठाउँमा पनि हामीले त्यो कन्फिगर गर्ने क्रममा चाहिँ रेकमेन्ड गऱ्यौँ, यहाँ यस्तो ब्याकअप आवश्यकता छ भनेपछि त्यसको त्यो रेकमेन्ड गरेको चाहिँ 24 घन्टाभित्र चाहिँ त्यहाँ ब्याकअपको व्यवस्थापन गरिसकेका छौँ हामी। त्यो यो तपाईँ पूर्वाधारको इन्फ्रास्ट्रक्चरको क्रममा चाहिँ हाम्रो तयारी चाहिँ पूर्ण रूपमा नै छ। हाम्रा उसमा हामीले अस्ति साउन वैशाख 1 गतेबाट चाहिँ यो बायोमेट्रिक्स एटेन्डेन्सबाटै हामीले यो कनेक्टिभिटी टेस्ट गरेका थियौँ, डाटा ट्रान्सफर। लगभग अहिले सबै ठाउँमा चाहिँ हाम्रो यो हाम्रा कर्मचारीहरूको चाहिँ बायोमेट्रिक एटेन्डेन्स हुन्छ। यद्यपि हामी अहिले त्यो परीक्षण अवस्थामै छौँ, यो महिनाभरि हाम्रो परीक्षण हो। कनेक्टिभिटीमा र ब्याकअपमा चाहिँ हामी इस्टाब्लिसै छौँ। अब हाम्रो रह्यो महत्त्वपूर्ण चुनौती भनेको फेरि पनि त्यो जनशक्ति व्यवस्थापन नै हो। अब यसलाई चाहिँ हाम्रो एचआर डिभिजन अथवा हाम्रो विभागले त्यसलाई व्यवस्थापन गर्छ नै भन्ने हाम्रो सूचना प्रविधि विकास शाखाको अपेक्षा हो। मैले एउटै कुरा फेरि पनि दोहोऱ्याएर भन्छु चाहिँ, प्रविधि भनेको चाहिँ तपाईँको अगाडि बढेको बढै हुँदो रहेछ। मान्छे कम्प्युटरबाट टाइपराइटर र टाइपराइटरबाट लिथो मेसिनमा त फर्किँदै फर्किँदैन, तर प्रविधि चाहिँ प्रवृत्ति, मान्छेको प्रवृत्ति चाहिँ कस्तो हुँदो रहेछ भने चोरलाई साधु, साधुलाई चोर बनाइदिन सक्दो रहेछ क्या। हाम्रो सबभन्दा ठुलो महत्त्वपूर्ण चुनौती नै त्यो। त्यसका लागि पनि म आजै नै तपाईँको 11 बजे हाम्रो सिनियर अफिसर्सहरूसँग चाहिँ मैले टाइम ल्याएको थिएँ अस्ति शुक्रबार बिहान। यो कसरी चाहिँ यसलाई सफलतापूर्वक लन्च गर्ने भनेर हाम्रो एक खालको प्लान बनाउँदैछौँ। यस बिचमै यही च्यालेन्जलाई चाहिँ मैले अघि भने नि तपाईँलाई, यही च्यालेन्जलाई चाहिँ हामीले सामना गर्नका लागि चाहिँ अहिलेसम्म हाम्रो चाहिँ यो प्रविधिको विषयमा तालिम दिने स्थानहरूको असाध्यै अभाव छ क्या काठमाडौँमा।
क्षमता विकासको लागि यहाँहरू काम गरिराख्नु भएको छ।
त्यो हामीले प्रविधि विकास शाखाले आफैले महसुस गरेर चाहिँ अहिले हामीले राष्ट्रिय सभागृहको एउटा उपयुक्त स्थानमा चाहिँ तपाईँको यो कम्प्युटर ल्याब नै इस्टाब्लिस गर्दैछौँ। यसका प्रोक्युरमेन्ट प्रक्रियाहरू सम्पूर्ण पुरा भएको छ र त्यो भ्यान्डरले चाहिँ हामीलाई सामान सप्लाई आजभोलि नै गर्दैछ।
हामीसँग त्यहाँ 35जना मानिसहरू अट्ने क्षमताको एउटा कम्प्युटर ल्याब नै हामीले इस्टाब्लिस गरिसकेपछि हामी यो एक आगामी आर्थिक वर्ष चाहिँ डिजिटल संसारमा काठमाडौँ महानगरपालिकालाई फड्को मार्नका लागि एउटा विशेष अभियान नै सम्भवतः आउने परिषदबाट त्यो हामी प्रयत्न पनि गर्छौँ,
गर्नुहुन्छ। एउटा ट्रान्जिसनल फेज भन्ने हुन्छ नि, एउटा प्रणाली अर्को प्रणालीमा रूपान्तरित हुँदाखेरिका चाहिँ अवस्थाहरू।
हजुर हजुर
अहिले म्यानुअली काम भइरहेछ, यहाँहरू साउन 1 गतेबाट पूर्ण रूपमा हामी मार्समा जान्छौँ भनेर भन्दै हुनुहुन्छ, होइन?
हजुर प्रयत्नशील, हजुर हजुर
यो बेलाबाट यो अवस्थाबाट त्यो अवस्थामा प्रवेश गर्दाखेरि भोलि मार्सले काम गरेन अथवा त्यो कुनै कारणले गर्दाखेरि चाहिँ प्रयोगमा आउन सकेन भने डे टु डे काम त रोक्न भएन,
हजुर त्यसलाई रोक्दैनौँ हामीले, त्यसलाई धेरै विकल्पबाट सोचेर छलफल चलाइरहेका छौँ अहिले। जस्तो हामीसँग सम्पूर्ण कुरा तयारी भयो, मानव जनशक्तिले चाहिँ त्यसलाई स्वीकार गरेर तपाईँको सेवा चाहने व्यक्ति महानुभाव नगरवासीहरूलाई चाहिँ त्यसबाट उत्पादन गरेर सेवा दिन सकिएन भने तपाईँले भनेको समस्या आउन सक्छ। त्यसका लागि चाहिँ हामीले अहिले तत्कालै सबै सर्भिस स्टेसनहरूमा जाने कि केही सेलेक्टिभ वडाहरूमा पाइलोटिङ गर्ने र प्रति महिना 3टा हाम्रा सर्भिस सेन्टरहरूमा चाहिँ एड गर्दै लाने कि भन्ने किसिमको एउटा विकल्पमा हामी छलफल गरिरहेका छौँ।
स्ट्राटेजी बनाउँदै हुनुहुन्छ।
एकदमै यसमा रणनीतिक रूपले नै हामी जानुपर्छ र हाम्रो चाहिँ तपाईँको आउने आर्थिक वर्ष 73-74 चाहिँ पूर्ण रूपमा हामी कार्यान्वयनमा जान सक्ने स्थिति बन्छ कि भनेर हामीले दुई तिनवटा मोडलमा चाहिँ छलफल गरिरहेका छौँ। अब त्यो मध्ये उपयुक्त मोडल चाहिँ हाम्रो व्यवस्थापनले छनौट गरेर त्यसलाई अगाडि बढाउँछ। ती चुनौतीहरूलाई पनि हामी सामना गर्न चाहिँ एकदमै तयारीका साथ अगाडि बढ्न प्रयास गरिरहेका छौँ।
हजुर, योभन्दा अगाडिपट्टिका डाटाहरूलाई अभिलेखीकरण गर्ने अथवा संस्थागत गर्ने यी सबै विषयहरूमा हामीले चर्चा गरिसकेका छौँ। अबको सन्दर्भ भनेको फेरि एकपटक यसको सफल कार्यान्वयनका लागि संस्थाले यसलाई स्वीकार गर्नु र नागरिकहरूलाई सेवा मैत्री वातावरणमा आबद्ध गराउनका लागि डिजिटल लिटरेसी नै हो।
हजुर
महानगरपालिकाको सिस्टम भन्दा एडभान्स सिस्टमहरू सहरवासीले चलाइसकेको हुन सक्नुहुन्छ। यहाँहरूले अर्को वर्षमा डिजिटल लिटरेसीको कार्यक्रम राख्दै हुनुहुन्छ, कार्यान्वयन त्योभन्दा अगाडि गर्दै हुनुहुन्छ, अनि सफल कसरी हुनुहुन्छ?
हजुर हजुर यस्तो छ। अहिले हामीले तत्काल यो मेनु मार्च लगायत हाम्रो अहिले दुई तिनवटा सिस्टम चाहिँ चलिरहेको छ क्या। जस्तो मोफालले हामीलाई उपलब्ध गराएको चाहिँ भर्ज भाइटल रजिस्ट्रेसन इभेन्ट रजिस्ट्रेसन सिस्टमै छ एउटा प्रणाली, त्यसको चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले पहिलो प्रयोगै गरेको हो, यसको आउटपुट निकालेको हो। अनि इलेक्ट्रोनिक बिल्डिङ पर्मिट सिस्टम भयो होइन। अब यी तिनवटा प्रणालीहरू चाहिँ हामीले चलाइसकेका छौँ। अनि यी तिनटै प्रणालीबाट चाहिँ अब अहिले यी तिनटै प्रणालीको चाहिँ एकदम हेर्दाखेरि चाहिँ हाम्रा साथीहरू हाम्रो जनशक्तिले नै कार्यान्वयन गर्नुपर्ने छ। जनताले ठ्याक्कै तपाईँको घरमै बसेर सेवा पाइहाल्ने स्थिति चाहिँ छैन, तर त्यसको तयारी चाहिँ छ।
विभिन्न चुनौतीको बिचमा पनि साउन 1 गतेबाट यहाँहरू मार्सलाई कार्यान्वयनमा ल्याउनुहुन्छ।
हजुर हजुर
मार्स प्रणाली कार्यान्वयनमा आइसके पछाडि चाहिँ के हुन्छ त? महानगरपालिकाले के प्राप्त गर्छ, सहरवासीले के प्राप्त गर्नुहुन्छ?
हजुर जस्तो स्थानीय निकायलाई अहिले हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन आउँछ यसले। अनि अर्को चाहिँ तपाईँको अभिलेखीकरण गर्ने काम चाहिँ अति व्यवस्थित हुन्छ। जस्तो तपाईँको रिपोर्टिङका पार्टहरू छन् होइन, त्यो हाम्रो पोलिसी लेभलमा बस्ने सरहरूलाई चाहिँ त्यो रिपोर्टिङको पार्टमा असाध्यै झमेला भइरहेछ। त्यो अन टाइम काम गरेकै समयमा उहाँहरूले त्यो हेर्न सक्नुहुन्छ, रियल टाइममा प्राप्त हुन्छ।
रियल टाइममा प्राप्त हुन्छ।
मोनिटरिङका कुराहरू छन् त्यहाँ। हामी बहुत व्यवस्थित हुन्छौँ यो प्रणालीको आइसकेपछि।
भनेपछि वडामा के काम भइरहेको छ, कुन वडामा कामको कति चाप छ भन्ने खालको कुरा रियल टाइममा अधिकारीलाई थाहा हुन्छ,
एकदम अधिकारीलाई थाहा हुन्छ। जस्तो त्यसले चाहिँ तपाईँको नीति विश्लेषण हामीले त्यो त्यसमा डिसिजन सपोर्ट सिस्टम भन्ने पनि छ। नीति निर्माताहरूलाई पनि के सजिलो हुन्छ भने कुन चाहिँ वडा कार्यालयमा कतिको त्यो चाप छ र त्यहाँको कर्मचारीहरू पुग्ने नपुग्ने होइन, त्यहाँको एफिसियन्सीहरू सबै देखिन्छ। त्यसमा चाहिँ कस्तो भने जनताको काम जब हामीले त्यो प्रणालीभित्र विकास गरिसक्छौँ, त्यो पेन्डिङ रह्यो नरहेको, किन रेस्पोन्स नगरिएका कुराहरू चाहिँ सम्पूर्ण कुरो चाहिँ हाम्रो अधिकारीहरूले चाहिँ देख्न सक्नुहुन्छ,
देख्न सक्नुहुन्छ। यसमा सेवालाई दोहोरो संवाद मार्फत अझ बढी प्रभावकारी बनाउनको लागि सिटिजन इन्टरफेस सिस्टम पनि छ।
बनाउन सकिन्छ छ यसमा। आज हो, अब यो प्रणालीभित्र चाहिँ जनताको एक्सेस नै त्यो CIS citizen interface system मार्फत हुन्छ। अनि अन्य प्रणाली चाहिँ हाम्रो आन्तरिक भयो, त्यो जनताको पहुँचमा हुँदैन।
हजुर,
तर जनताको जस्तो एउटा भनौँ न, एउटा करदाताले चाहिँ कर तिर्यो, मेरो करको स्ट्याटस के छ होइन, मैले तिर्न बाँकी कति छ, मैले तिरेको राइट भयो कि भएन, त्यो सबै कुरो चाहिँ उसले घरबाटै हेर्न सक्ने छ। त्यो CIS मार्फत जान सक्ने स्थिति चाहिँ छ त्यसमा।
नागरिकहरूले यदि त्यसलाई प्रयोग गर्न सक्ने अवस्थामा पुग्नुभयो भनेदेखि उपलब्धि भने चाहिँ निश्चित नै छ।
हजुर, उसले आफ्नो करको चाहिँ क्यालकुलेसन नै आफ्नो घरमा बसेर अनि त्यहाँबाट आफ्नो नजिकको कुन कार्यालय हो त्यो कार्यालयमा गएर मैले एसेसमेन्ट गर्दा यति देखियो, त्यो पारदर्शिताको पक्ष छ क्या त्यसमा।
अनि क्यालकुलेसन गरेर चाहिँ मेरो त यो यति हो नि भन्न सक्ने स्थिति छ के त्यो सेवा।
त्योभन्दा अगाडिपट्टि आफूले चाहिँ क्यालकुलेसन गर्यो अनि क्यालकुलेसन गरेर आफूलाई चित्त बुझेन, त्यहीँबाट चाहिँ प्रतिक्रिया दिन चाहिँ सक्छ सक्दैन?
सक्छ, निश्चितै सक्छ। त्यो एउटा सानो सिस्टम हो होइन, उसले कमेन्ट राख्न सक्छ। अनि त्यो हो अब एकदम सुन्दर पक्ष भनेको त्यो पब्लिकले कमेन्ट राख्यो सम्बन्धित वडालाई, सम्बन्धित सर्भिस सेन्टरलाई भने त्यो कमेन्ट उप कारवाही भयो कि भएन, कमेन्ट किन पेन्डिङ रह्यो भनेर चाहिँ हाम्रो माथि सिनियर लेभलको अफिसरहरूले हेरेर चाहिँ त्यो आफ्नो सर्भिस सेन्टर मातहतको कर्मचारीलाई चाहिँ इमिडिएट एक्सन लिन सक्ने स्थिति चाहिँ छ।
कामको प्रोसेसलाई ट्र्याकिङ गर्ने सिस्टम पनि छ?
एकदमै एकदमै कामको प्रोसेसलाई ट्र्याकिङ गर्न सक्ने, को रेस्पोन्सिबल, को गैर जिम्मेवार भयो, यी यावत कुराहरू चाहिँ त्यसमा ट्र्याकिङ गर्न सक्ने स्थिति छ।
धेरै विषय छन्, यसका अन्तर्पक्षमा हामीले चर्चा गर्नुपर्छ, आगामी श्रृङ्खलाहरूमा समेट्ने नै छौँ। काठमाडौँ महानगरपालिकाले मार्स सिस्टम प्रयोगमा ल्याउन लागिरहेको छ, यसबाट नागरिकलाई पनि फाइदा हुन्छ यहाँले भनिराख्नु भएको छ। तर सफल कार्यान्वयनका लागि भने फेरि महानगरवासी पनि र काठमाडौँ महानगरपालिका पनि संयुक्त रूपमा लाग्नुपर्ने अवस्था छ। अहिलेसम्म दोहोरो संवाद हुन सकिरहेको छैन। यहाँहरूले काम चाहिँ गरिराख्नु भएको छ, तर महानगरवासीसँग बसेर ल यस्तो अब तपाईँ यसो गर्नुपर्छ, तपाईँका चाहिँ कर्तव्यहरू यस्ता हुन्छन्, तपाईँका दायित्वहरू यी हुन् भनेर भन्न सक्नु भएको छैन। यसको सफल कार्यान्वयनका लागि कोबाट कस्तो खालको सहयोगको अपेक्षा गर्नुहुन्छ?
यसको विषयमा हामीले चर्चा चाहिँ गरिसकेका छौँ प्रविधि विकास शाखाको नेतृत्वमा। जस्तो हामीले हामीसँग सरकारवाला मेरो शाखा मातहतको विभाग भयो, विभागभन्दा माथि हाम्रो कार्यकारी अधिकृतज्यू हुनुहुन्छ, कार्यकारी अधिकृतज्यूसँग पनि यसमा दिन दैनिक जस्तो घनीभूत रूपले छलफल भइरहेको छ र उहाँले विशेष गरी महानगरवासीलाई जानकारी दिनका लागि होइन, यो आउँदो असारभन्दा अगाडि दुई तिनवटा कार्यक्रम सञ्चालन गर्नलाई हामीलाई भनी पनि सक्नु भएको छ र हामी त्यसको तयारीमा पनि छौँ। अब दोहोरो संवाद त्यही प्रणालीबाटै हुन्छ। तपाईँले भनेको एक दुईवटा चुनौती मध्येमा चाहिँ महत्त्वपूर्ण चुनौती चाहिँ नगरवासीले यसलाई स्वीकार गर्न सक्ने वातावरण चाहिँ हामी तयार पार्छौँ। अब प्रविधि भनेको कुरो निरन्तर लागिरहेको छ, थोरै समय छ, यसका बावजुद पनि कस्तो भने यसको मतलब कामै नगरी बस्यो भने त झनै पछाडि परिहालिन्छ होइन। हामी निरन्तर काम गर्दै जान्छौँ र एक वर्षभित्र हामीले चाहिँ महानगरवासीलाई चाहिँ डिजिटल संसारमा काठमाडौँ महानगरपालिकाले फड्को मार्यो है भन्ने महसुस चाहिँ गराउँछौँ।
हजुर, काठमाडौँ महानगरपालिका कार्यालयका विभिन्न नगर परिषदका निर्णयहरूले यी गभर्नान्सका विषयमा बोलेका छन्। यहाँहरूले चाहिँ विद्युतीय शासन गुरु योजना नै तयार पार्नु भएको छ, परिषदले स्वीकृत गरिसकेको छ।
26औं नगर
यसको सफल कार्यान्वयनका लागि हामी पनि शुभकामना दिन चाहन्छौँ।
ल, धन्यवाद।
दर्शकवृन्द, विद्युतीय शासन मार्फत नागरिकलाई आफ्नो सेवामा आबद्ध गराउनका लागि काठमाडौँ महानगरपालिका कार्यालयको प्रविधि विकास शाखाले के गरिरहेको छ? मार्स अर्थात् Municipal Administration and Revenue System कार्यान्वयनका लागि के कस्तो अभ्यास गरिरहेको छ विषयमा केन्द्रित रहेर आज हामीले विकास शाखाका प्रमुख रामप्रसाद सापकोटासँग गरिएको कुराकानी प्रस्तुत गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।